ल हामी बुङ्गमतिको झुलुङ्गे पुल तरेर हिँड्दैछौँ है सर। ओहो हल्लिँदो रहेछ त,
हो नि सर, गजब हल्लिँदैछ। मलाई त यो हल्लिएपछि झन् डर पो लाग्छ त हौ सर।
डर पो लाग्छ।
हो, समात्दै हिँड्नु पर्ने।
ए भैरल पुल हो नि यो बुङ्गमतीको।
माथि भैरल पुल हो सर यो।
बुङ्गमती भैरल पुल हो यो। ल हामी आउँदैछौँ यसरी। ल साथीहरू उताबाट आउनुहुन्छ, बाटो छोड्नु पऱ्यो यहाँ। बिना बी है, बिना बी। ल आइपुग्यो। ल हामी बुङ्गमतिको पुल, यो पुल यो निकै भाइरल हो नि त यो। यहाँ सेल्फी खिच्ने, भिडियो खिच्ने सबै गर्छन् कि मान्छेहरूले, त्यही भएर यो धेरै राम्रो।
बजार छेउमा मै त
यो अब यो ऊ तलबाट हिँडेर गयो भने कति समय लाग्छ? उता सिँढी छ नि त, ऊ तल सिँढी छ, अर्को बाटो छ, तर यो बाटो स्वाट्ट कटेपछि यहाँ बुङ्गमतीमा एकैछिनमा पुगिन्छ के सर।
सिँढी रहेछ नि,
त्यही भएर धेरै राम्रो छ यो पुल।
छिट्टो पुग्ने रहेछ।
ल
बाइक चाहिँ तर्न नपाइने रहेछ क्यारे यहाँबाट।
जान त जान्छ, तर अब यहाँ दिँदैन नि, हुँदैन नि यो। अब यहाँ छिटै भत्किन्छ नि, छिटै भत्किन्छ, भत्किएला भनेर ऊ होला भनेर।
बिस्तारै ऊ ठेकेर।
अब मास्क खोल्नु न हो सर, मास्क खोल्नु। हेत्ते कति मास्क लगाइरहेको हो यार तपाईँ त। यो गाउँठाउँमा आएर पनि हेत्ते
मेरो मास्क छोड्ने के अरे बानी छैन के सर, मास्क खोल्ने बानी छैन।
मास्क खोल्ने बानी नै छैन, खोल्याएको लगाएको लगाइ।
हो, ट्याप्प लगाएपछि लगायो क्या।
हेत्तेरिका के के लाउनुहुन्छ त्यसरी, लुगाहरू, जुत्ताहरू, मोजा, अनि अर्थक पनि लगाएको लगाइ गर्ने बानी छ क्या अब तपाईँको?
जुत्ता
सर
मास्क हो नि सर, मास्क विशेष गरी अहिले यो वातावरणले गर्दा पनि।
मास्क हो। अनि जुत्ता लाउने, मास्क लाउने होइन। अब यहाँ डिस्टर्ब पो होला जस्तो छ। बिना बी है, बिना बी, सरी है, सरी। हजुर साथीहरू जानुभयो, उहाँहरू पनि घुम्न आउनु भएको छ। उता अब हामीले खिचिरहेको छैनौँ, हाम्रो आफ्नो आफ्नो मात्रै खिचिरहेको छ होइन। अब यहाँ यस्तै छ, के गर्ने अब। यो चिप्लो चिप्लो रहेछ त हो यार। उहाँहरूलाई खिचेको होइन हामीले, हामी आफ्नै सेल्फी खिचिरहेको हो। हजुर ल हाँस्दै जानुभयो उहाँहरू। उताबाट पनि एक ग्रुप आउँदै हुन्छ, तर हामी खिच्दैछौँ, हामी मात्रै खिचिरहेको छौँ होइन सर।
त्यही त
ल तपाईँहरू आउनुहोस् भैरल पुलमा होइन, तपाईँहरू पनि भाइरल हुनुहोस् होइन। अब के गर्ने, यस्तै हो। सरी है, हजुरहरूले खिचे होइन, हामी आफै खिचिरहेको छौँ। यता हेर्नु न सर। ल हामी यता आउँदै पो छ त हो। लु पुल कति लामो छ हेर्नु त, ऊ लामो छ नि ऊ, हेर्नु त।
लामो रहेछ नि
ऊ परबाट आएको हामी, अब एकैछिन आइपुग्यो नि हामीहरू। यस्तो लामो छ पुल। अब हिँड्दैछौँ, अब लगभग हामी यहाँ फाइनली यो पुल आइपुग्यो नै भन्नु पर्यो अब।
आइपुगेन है।
हेर्नु यस्तो छ, यसरी आइरहेको छौँ हामीहरू। आउनु है सर, आउनु। ल ल के भन्नुहुन्छ अब?
ल यहाँ आइपुग्यो।
हजुर भैरल पुल यो हो, बुङ्गमतीको भैरल पुल।
बुङ्गमतीको भैरल पुल भन्नु अहिले मैले माथिबाट देखाएको थिएँ, माथिबाट देखाएको थिएँ।
यस्तो छ। हामी यहाँ कटेर आएको है, हामी यहाँ आएको थियौँ, अब यतैबाट जान्छौँ।
अहिले चाहिँ यहाँ तलबाट मात्रै सर्ने देखाउँछु। अब फेरि फर्किन्छौँ हामी, यता पारी आयो, पारी फर्किन्छ।
यस्तो नजिक छ यो, यस्तो गरी यस्तो हेर्दाखेरि मान्छेहरू पर देखिन्छ। यस्तो छ भैरल पुल। ल यस्तो छ पुल, पर छ, यस्तो छ पुल। यसरी हामी जान्छौँ अब है। ल यसरी चाहिँ हिँड्न सकिन्छ।
पुरा
हिँड्दैछौँ हामी बिस्तारै हिँड्दैछौँ है सर।
अब हिँड्दाखेरि के अरे डर पनि लाग्ने रहेछ हल्लिएर।
हल्लिन्छ नि यो,
यहाँसम्म त ठिकै रहेछ, त्यहाँबाट त बिचमा गएछ नि हल्ले हल्ले गर्दो रहेछ।
हल्लिएर लिन्टिङ लिन्टिङ हुने होइन। ल है साथीहरू, हाम्रो च्यानलहरूलाई, हाम्रो अन्तर्यात्रा नेपाल युट्युब च्यानल र चन्द्रमगर भ्लग्सलाई माया गरेर सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु होला।
सब्सक्राइब गरिदिनु होला,
यहाँहरू पनि यदि च्यानल छ भने हाम्रो भिडियो हेरेर कुनै पनि भिडियोमा कमेन्ट छोडिदिनु होला। हामी पनि यहाँहरूलाई हामी फलो ब्याक गर्छौँ र अनि गर्छौँ साथीहरू।
हेर्ने सहयोग गर्छौँ, हामी नै हेर्छौँ,
ल यसरी हिँड्न सकिन्छ, हिँड्दैछौँ हामीहरू। यसरी हिँड्दै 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 गएर अब ऊ पर पुग्छौँ। मान्छेहरू आउँदैछन्, मान्छेहरू आउने हेर्ने होइन। अनि यो त निकै रमाइलो छ।
पारी पुग्छ
हेर्नु त यस्तो छ पुल त आमा। हामी त छिटै पो हिँडेछ, सुरुङ लुङ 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 है सर।
हो नि सर।
त्यो हिँड्नुपर्छ यसरी, यो रमाइलो छ। यो बुङ्गमतीको
खुड्किलोबाट जानु चाहनुहुन्छ भने बुङ्गमती खुड्किलो यहाँ आउँछ, यहाँ छ।
ललितपुर जिल्लाको ललितपुर महानगरपालिका वार्ड नम्बर 22 अन्तर्गत पर्ने यो बुङ्गमतीको भैरल पुल हो यो। सबैजनाले हेर्नुहोस्।
यस्तो हल्लिँदो रहेछ नि।
हल्लियो हेर्नुहोस्, यत्रो यस्तो हुन्छ, यस्तोतिर छ, यहाँ यस्तो छ। हिँडेर आउने बाटो पनि छ नि तल, देखाउनु त सर। चन्द्र सर अगाडि हिँड्दै हुनुहुन्छ, जाँदै जाँदै हुन्छ। त्यो हो तलको, त्यो गोरेटो बाटो हो त्यो तल। त्यो माथि पुल भयो, पुल नचढ्नेहरू चाहिँ त्यसरी पहिला पुल नहुँदाखेरि चाहिँ यो बाटो हिँड्न जानु पर्थ्यो पारी जानलाई। अहिले पुल भएकोले धेरै सजिलो भएको छ। हेर्नुहोस्, पुल भएको र मान्छेहरू फोटो खिच्ने, भिडियो खिच्ने यस्तो छ। हेर्नुहोस्, यसरी चाहिँ आउन सकिन्छ मान्छेहरू, यसरी चाहिँ जान सकिन्छ। हेर्नुहोस्।
ओ भाइ कहाँदेखि आउनुभयो भाइ?
हजुर, म बसाइ चाहिँ यता हो, के अरे ए हाम्रो चापा गाउँमा, मेरो घर चाहिँ उता मकवानपुर।
कहाँदेखि आउनुभयो? हजुर चाउगाउँमा। हजुर हजुर, मकवानपुर। हजुर, कस्तो लाग्यो पुल हजुर?
हजुर, ठिकै छ। पहिला एकचोटि आएको थिएँ अनि अहिले दोस्रोचोटि भनौँ।
ओ हजुर, शुभ नाम बताइदिनु भाइ।
मेरो नाम सुमन तामाङ।
सुमन तामाङ है।
हजुर, म सिङतान।
के थरी हो भाइ? सिङतान। ए खुसी लाग्यो ल, तामाङ दाजुभाइ आउनु त।
हजुर, ए तपाईँ के भ्लगर कस्तो, युट्युबर कस्तो?
हजुर युट्युब हो, हजुर युट्युब हो।
ए ए ए ए ए।
हजुर कहाँदेखि आउनुभयो? सँगै हो, पोखराबाट आउनुभएको?
हामी पोखराबाट।
ए कस्तो लाग्यो त यो ठाउँ हजुर?
ए रमाइलो।
रमाइलो लाग्यो हजुर। ए धन्यवाद। हजुर पोखराबाट आउनुभएको?
होइन, म त हरसिद्धि।
कहाँदेखि हजुर? यहाँ चाहिँ? ए हरसिद्धिबाट आउनुभयो। थुप्रै भोजमा आउनु भएको छ नि आज हरसिद्धिमा होइन? हस् हस्, धन्यवाद। हस् हस्। ल यस्तो छ, यसरी हिँड्छौँ। यहाँ भेट्ने यात्रुहरूसँग कुराकानी गऱ्यौँ हामीले। हेरौँ उहाँहरू रमाइलो। ए हजुर ठिक छ, हजुर ठिक छ। कहाँदेखि आउनुभयो?
धन्यवाद। नैकाबाट आएको हामी।
नैकाबाट आउनुभएको? ए भोजमा आउनुभएको, जात्रामा
हजुर हजुर, आज यस्तो कि हामी पिकनिक आएको।
पिकनिक आउनुभएको? ए हजुर, कस्तो लाग्यो हजुरलाई यो ठाउँ?
हजुर, राम्रो लाग्यो, रमाइलो लाग्यो।
राम्रो छ हजुर है। ए हजुर हस् हस्। ए नैकापदेखि आउनुभएको हजुर? ए लु आमा पनि कहाँदेखि आउनुभयो आमा?
हजुर, काठमाडौँ।
कहाँदेखि आउनुभयो? काठमाडौँदेखि हजुर। ए ल धेरै रमाइलो लाग्यो आउनुभएको रहेछ। हाम्रो चन्द्र सर उहाँ पुगिसक्यो कुदेर, म यता अलमल गरेर हिँड्दैछु। यहाँ भैरल पुलमा आउँदैछन् मान्छेहरू। यसरी हिँड्यौँ, हिँड्दै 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 गएर हेर्नुहोस् अब यस्तो छ। आयो आयो आयो। ओ भाइ भैरल पुलमा हिँड्दै हुनुहुन्छ, फोटो खिच्दै हिँड्नु भएको छ उहाँहरू। हजुर कहाँदेखि आउनुभयो हजुरहरू?
हामी नैकापबाट।
नैकापदेखि हजुर।
हजुर, नैकाबाट।
ए पिकनिक आउनुभएको हजुर?
राम्रो, धन्यवाद।
ए हजुर, जहिले पनि आउनुहुन्छ यसरी?
ज्येष्ठ नागरिक। जहिले पनि भन अब पिकनिकमा वर्षमा एक दुईचोटि हिँडिरहन्छ।
कुनै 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 न कुनै ठाउँ पुग्नुहुन्छ? यसपालि चाहिँ यहाँ आइपुग्नु भयो वर्षको दुईचोटि हजुर।
दुईचोटि हिँडिन्छ।
हस् हस्, धन्यवाद। हस् हस् हस्। कता हो भाइ? ओ चन्द्र सर कस्तो लाग्यो? रमाइलो लाग्यो सर?
भैरल पुलमा के अरे गएर हिँडेर आउनु पाइयो एकदम।
हजुर हिँडेर आउनु पाइयो है। ल सुनाइदिनुहोस् ल, यहाँ पुल नदेख्ने हुनेहरू सबैलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब बुङ्गमती भैरल पुल छ, म पनि फर्स्टचोटि आएर यहाँ भैरल पुल वरपर गरेँ, अब राम्रो लाग्यो। तपाईँहरू पनि आएर के अरे घुमेर आउनु सक्नुहुन्छ।
आउनुहोस्, धेरै टाढा जानु पर्दैन होइन, नजिकै छ।
धेरै टाढो जानु पर्दैन, नजिकै छ। के अरे अब तपाईँको हाम्रो के अरे यो ललितपुर जिल्लाको चाहिँ
यो ललितपुर जिल्ला, ललितपुर महानगरपालिकाको वार्ड नम्बर 22 मा पर्छ, बुङ्गमती भन्ने ठाउँ होइन सर?
बुङ्गमती मन्दिरसँगै छ। फेरि भैरल पुल चाहिँ कार्यविनायक मन्दिर आउँदाखेरि यो के अरे पुलमा नि हेर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ।
मन्दिरसँगै छ। कार्यविनायक मन्दिर आउनु हुँदाखेरि यहाँ छिर्नु होला, हेर्न सक्नुहुन्छ। यस्तो छ पुल, यहाँ यस्तो देखिन्छ हेर्नुहोस्, यस्तो छ हेर्नुहोस्। कार्यविनायक 9 बुङ्गमतीमा, बुङ्गमती यस्तो देखिन्छ। वरिपरि रहेको दृश्यहरू, परिदृश्यहरू यस्तो छ। गणेश मन्दिर छ यता तल, यस्तो छ। यहाँ छ हेर्नुहोस् मन्दिर, गणेश मन्दिर। पार हो र यो।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गर्दै म यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। बुङ्गमती भैरल पुल, बुङ्गमती, ललितपुर।